त्यसपछि दिनहरू बग्न थाले। एक 15 दिन, अर्को 15 दिन। प्रतीक्षा क्रमशः आदत जस्तै बन्न थाल्यो। उसले काम गर्न छोडिनन्, हाँस्न छोडिनन्, आमाको सेवा गर्न छोडिनन्, तर मनको कुनै कुनामा एउटा ढोका खुलै थियो। केही महिनापछि सानीको विवाह तय भयो। गाउँकै चलन थियो। कसैले उसको मन सोधेन, उसले पनि कसैलाई केही भनिन। विवाह भयो, डोली उठी, उनी लोग्नेको घर गइन्। नयाँ घर, नयाँ सम्बन्ध, नयाँ कर्तव्य। ऊ असल बुहारी बनी, असली पत्नी बनी। कसैले उसमा कुनै अस्वाभाविकता देखेन। तर रात परेपछि जब सबै सुत्थे, सानीको मनमा उही बाटो आइपुग्थ्यो। यदि ऊ फर्किएको भए? यो प्रश्न कुनै उत्तर खोज्दैनथ्यो, तर यो प्रश्न मुटुलाई चिमोटिरहन्थ्यो।